वादको प्रकाश प्रसारित भयो। हिमवतखण्डमा विकसित सभ्यताहरू दार्शनिक, धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिले समृद्ध रहेका छन्। यस क्षेत्रमा हुर्किएका वैदिक संस्कृति, योग, ध्यान, आयुर्वेद तथा कर्म धर्मको सिद्धान्त यस सभ्यताका मौलिक विशेषता हुन्, जसले मानव र प्रकृति बीचको सन्तुलन, आध्यात्मिक उन्नति तथा सामूहिक सद्भावमा केन्द्रित रही विश्व सभ्यतालाई नै गहिरो प्रभाव पार्न सफल भएका छन्। त्यसैले पश्चिमी मुलुकहरूले समेत यहाँका ज्ञान र परम्पराहरूलाई अनुसरण गरिरहेका छन्। यो हाम्रो लागि गौरवको विषय हो। हिमवतखण्डभित्र बसोबास गर्ने विविध समुदायबीच कला, साहित्य र संस्कृतिको आदान प्रदानले आपसी समझदारी र भावनात्मक एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। प्राचीन समयको साझा पौराणिक भूगोलका बासिन्दा हामी आज विविध मुलुकका नागरिक छौँ, तथापि हाम्रा बीचमा सभ्यताको उही साझा धागो छ अनि संस्कृतिको त्यही सुन्दर सेतु छ, जसले हामीलाई आपसमा जोडेको छ र भविष्यमा पनि जोडिरहने छ। अवश्य पनि हाम्रा बीचमा भाषिक भिन्नताहरू छन्, हाम्रा सोच्ने तरिकाहरू फरक छन् र हाम्रा आफ्नै राष्ट्रिय कर्तव्य र दायित्वहरू छन्। ती भिन्नतालाई हामीले हाम्रा विशेष विशेषताले हामीलाई अझ विशेष बनाउन मद्दत गर्दछन् र हिमवतखण्ड सभ्यताको साझापनाको हामीलाई एकअर्कासँग अभिन्न राख्न पनि मद्दत गर्छन्। यसै कारण मलाई लाग्छ हामी भिन्न भइकन पनि एकै हौँ र विविध भइकन पनि साझापनका सूत्रमा आबद्ध छौँ। हाम्रा राष्ट्रहरूका सन्दर्भमा समेत यो कुराहरू उत्तिकै लागू हुन्छन्। यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू एवं मित्रहरू, विभिन्न देश वा समुदायका सङ्गीत, चलचित्र, पुस्तक, भाषा र परम्पराहरूको आदान प्रदानले सांस्कृतिक विविधताप्रति सम्मान र रुचि बढाउँछ, जसले मानवीय सम्बन्धलाई अझ नजिक ल्याउँछ। यसरी कला र साहित्यले हाम्रा भौगोलिक सिमाना पार गर्दै नवीन चिन्तन, सहिष्णुता र सांस्कृतिक समन्वयको मार्ग खोल्दछ, जसले विश्वव्यापी भाइचारालाई मजबुत बनाउँछ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले यसअघि 2075 साल असारमा 205औं भानु जयन्तीका अवसरमा 3 दिने हिमवतखण्ड कला साहित्य सम्मेलनको आयोजना गरेको थियो। सोही सम्मेलनको निरन्तरताको रूपमा यसपटक कला साहित्य अतिरिक्त संस्कृतिलाई समेत समावेश गरी यो बृहत सम्मेलनको आयोजना भएको मैले जानकारी पाएको छु। यस सम्मेलन अन्तर्गत कला, साहित्य र संस्कृतिका बारेमा गरिने अन्तर्क्रियाबाट यस भूखण्डको महत्ता गरिमालाई उजागर गर्न थप मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हिमवतखण्ड अन्तर्गत नेपालसहित भारतको सिक्किम, दार्जिलिङ, भुटान, म्यानमार लगायतका क्षेत्रमा बसोबास गर्ने नेपाली भाषीहरूले हाम्रा समुदायका साझा भाषा, संस्कृति, धर्म, मूल्य मान्यता र पहिचानको रक्षा गर्नु भएको छ। हिन्दू, किराँत र बौद्ध जस्ता साझा धार्मिक आस्था र परम्पराले नेपाली भाषीहरूको जीवनशैलीलाई विशिष्ट पहिचान दिएर एकताको भावना सिर्जना गरे। बीचको ऐतिहासिक सम्बन्ध र सांस्कृतिक आदान प्रदानले नेपाली भाषी पहिचानलाई बलियो बनाउँदै हिमवतखण्ड क्षेत्रमा फैलिएको नेपालीपनलाई एक साझा सांस्कृतिक विरासतमा बाँधेको छ। आज विश्वव्यापीकरणको प्रक्रिया तीव्र बनिरहेको सन्दर्भमा राष्ट्रियता पनि भूगोलको सीमारेखाभित्र मात्र सीमित रहेको छैन। जीविकोपार्जन र फरक भविष्यको खोजीमा मानिसहरू एक मुलुकबाट अर्को मुलुकमा बसाइ सर्न सक्छन्, तर आफूले अँगालेको भाषा, संस्कृति, संस्कार र विश्वास प्रणाली पनि उनीहरूले आफूसँगै लिएर गएका हुन्छन्। विश्वका जुनसुकै मुलुकमा रहेका नेपाली भाषी समुदायलाई यही साझा संस्कृति, विश्वास र चिन्तन प्रणालीले भावनात्मक एकताको सूत्रमा बाँधिरहेको छ। राष्ट्रियताको यस किसिमको विस्तारित अवधारणालाई अब हामी सबैले आत्मसात गर्नुपर्दछ। तसर्थ हिमवत खण्डभित्रका विभिन्न मुलुकमा बसोबास गर्ने नेपाली भाषी समुदायका बीचमा भावनात्मक एकतालाई सुदृढ बनाउन यस हिमवतखण्ड कला, साहित्य, संस्कृति सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हिमवत खण्डको प्राचीन सभ्यता वैदिक, बौद्ध, किराँत तथा अन्य मौलिक संस्कृतिहरूको समृद्ध सङ्गम हो, जसले दर्शन, कला, विज्ञान, आयुर्वेद, योग र स्थापत्य कला जस्ता विविध ज्ञान प्रणालीहरूलाई विकसित गरेको थियो। तर आधुनिकता र पश्चिमी प्रभावको तीव्रता बढेसँगै यी मौलिक परम्परा र ज्ञान प्रणालीहरू विस्मृत हुँदै गएका छन्। यस अवस्थामा हाम्रो सांस्कृतिक धरोहरको पुनर्जागरण तथा पुनरुत्थान अत्यावश्यक छ, जसले हाम्रो सभ्यताको मौलिक पहिचान संरक्षित हुनुका साथै समकालीन समाजलाई पनि मार्गदर्शन गर्न सकोस्। तसर्थ अनुसन्धान, शिक्षा, प्रविधि तथा नवप्रवर्तनको माध्यमबाट प्राचीन ज्ञानलाई वर्तमान आवश्यकतासँग समायोजन गर्दै युवा पुस्तालाई यसको महत्त्वबारे जागरुक गराउनु जरुरी छ। यस गौरवशाली सभ्यतालाई संरक्षण गरी भावी पुस्तामा हस्तान्तरण गर्नका लागि सम्बद्ध सबैको समर्पण, अध्ययन र प्रयास अपरिहार्य रहेको छ। हिमवत खण्डको ताजको रूपमा रहेको हिमालय क्षेत्र केवल भौगोलिक संरचना मात्र नभई धार्मिक, सांस्कृतिक तथा सभ्यतागत दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। हिमालयले प्राकृतिक रूपमा विश्वको मौसम प्रणालीलाई सन्तुलनमा राख्नुका साथै यहाँको जैविक विविधता र वातावरणीय सन्तुलनका लागि पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछ। तर जलवायु परिवर्तनका कारण हिमालयहरूमा तीव्र रूपमा हिउँ पग्लन थालेको छ भने हिमताल विस्फोट, चरम मौसम परिवर्तन, जैविक विविधताको ह्रास, पानीको उत्पादनमा गम्भीर असर परिरहेको छ। साथै यसबाट एकातिर कृषि तथा पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव परिरहेको छ भने अर्कोतिर जैविक विविधताको विनाशले पारिस्थितिक प्रणालीको सन्तुलनलाई खलबल्याइरहेको छ। हिमवत खण्डका यी साझा चुनौतीहरूको सामना गर्न वातावरणीय संरक्षण, जलस्रोत व्यवस्थापन, हरित ऊर्जा प्रवर्धन तथा स्थानीय समुदायलाई जलवायु अनुकूलन रणनीतिमा सहभागी गराउनु पर्दछ। यसका लागि अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान तथा नवीकरणीय ऊर्जा उपयोगलाई प्राथमिकता दिएर हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्नु आवश्यक छ। अन्त्यमा नेपाली राजनीतिका सर्वाधिक लोकप्रिय एवं दूरद्रष्टा राजनीतिज्ञ जननेता मदन भण्डारीको नाममा स्थापित भई भाषा, साहित्य, ललित कला, सङ्गीत, गीत सङ्गीत तथा दर्शन आदि क्षेत्रमा क्रियाशील मदन भण्डारी कला साहित्य प्रतिष्ठानले यस महत्त्वपूर्ण हिमवतखण्ड कला साहित्य संस्कृति सम्मेलनको आयोजना गरेकोमा म पुनः धन्यवाद दिँदै सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।